यो इन्जिन स्टार्ट गर्नुलाई साँचो चाहिन्छ कि चाहिँदैन भनेर सबले सोध्ने गर्छन्। क्याप्टन साहब, साँचो चाहिन्छ कि चाहिँदैन अलिकति एक्सप्लेन गरिदिउँ न।
हजुर सर। हजुर, धेरै राम्रो क्वेसन। हजुर, साँचो चाहिँ जहाजमा चाहिँदैन वास्तवमा।
अनि कसरी स्टार्ट हुन्छ त?
अनि जहाज अनुसार फरक फरक हुन्छ स्टार्ट गर्ने तरिका, जहाजको इन्जिन अनुसार होइन।
अनि हरेक जहाजमा साँचो, यसको साँचो भन्ने चाहिँ के खास कहाँ चाहिँ हुन्छ ठ्याक्क भन्नु।
साँचो हाम्रो इन्जिनको लागि यो सेक्सन हो, इन्जिन स्टार्टको लागि, इन्जिन कन्ट्रोलै भनौँ न। अब यसले चाहिँ हाम्रो टेक्निसियन भन्नाले आगो दिन्छ र हजुर फ्युल सुल दिनेहरू यिनीहरू भयो र इन्धन दिने हो।
आगो दिने काम चाहिँ झिल्का दिने, झिल्का। त्यो चाहिँ हुन इन्धन दिने होइन, इन्जिन लेखेर चाहिँ इन्धन दिने।
हजुर सर, 100 छ।
अनि त्यसपछि कहाँ हेर्नुहुन्छ यहाँले?
हाम्रो सबै डिस्प्ले चाहिँ यहाँ हजुर हजुर सर,
अनि हामी यहाँ स्नाइप भन्छौँ होइन, पहिला स्टार्टर एन्गेज गर्ने हो, अनि एन स्पिड भन्छ त्यो हावा होइन हो, त्यो हावा कति दिन्छ।
हजुर हाम्रो प्रोसिजर छ। हजुर हजुर हजुर, डिफ्रेन्ट स्टेज भयो।
अनि त्यसो इग्निसन भन्छ क्या अरे, त्यो अघि झिल्कामा फ्युल गएर आगो लाग्छ कि लाग्दैन, त्यो टक्क जल्नु त पऱ्यो नि होइन।
हजुर हजुर, हजुर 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 सर। तर यो अटोमेटिकली कन्ट्रोल हुन्छ। फ्याटेक भन्ने हाम्रो एउटा सिस्टम फ्याटेक भन्छ।
यसलाई के भन्छ? फेडेक भन्छ। फेडेक भनेको एकचोटि बताइदिउँ त।
फ्याटेक भनेको एउटा कम्प्युटर जस्तै यसको भनौँ न इन्जिनको दिमाग भनौँ होइन, बुझ्ने हिसाबले। र त्यसले चाहिँ इन्जिनको कन्डिसनदेखि लिएर स्टार्टअप सबै थोक कन्ट्रोल चाहिँ त्यसैले गर्छ। इन्जिनमा के माल फङ्सन भयो भने त्यसैले जस्तो स्टार्ट हुन नदिनेदेखि लिएर होइन सबै थोक कन्ट्रोल चाहिँ उसैले गर्छ।
यो टोटली अटोमेटेड भनौँ न यसलाई।
अटोमेटेड हो, अटोमेटेड हो।
यो फ्लाइ बाई वायर भन्छ नि, यो त्यो भनेको के हो?
हजुर, फ्लाइ बाई वायर भन्नाले सर यो सबै इलेक्ट्रिक सिग्नलले, केबल हजुर पुलिस छैन होइन, इलेक्ट्रिक सिग्नलले र कम्प्युटरहरूको थ्रुबाट सिग्नल सेन्ड गरेर होइन, त्यो हिसाबले चाहिँ यो जहाज उड्ने हो।
केबल्स एन्ड पुली छैन, इलेक्ट्रोनिक सिग्नल। अलि रेस्पोन्स टाइम अलिकति कम हुन्छ होइन केबलभन्दा।
हजुर
तर यत्रो ठुलो जहाजमा केबल्स एन्ड पुलिजले त त्यो के पनि तान्नु त मिल्दैन।
हजुर सक्दैन sir.
So fly by wire नै हो। अहिले हाम्रो यसको जहाजको max take off weight 230 ton, तर अहिले हामीले हिसाब गर्दाखेरि
30 हो सर, sir 192।
192.2 टन भनौँ होइन चाहिँ छ।
हजुर सर, हजुर।
र यो एफएमसीको कुरा भनौँ न, यहाँ के हाल्नु भएको छ यहाँ?
यो सर एफएमसी भनौँ, एफएमसी हाम्रो सिस्टम भयो। यो चाहिँ यसको इनपुट गर्ने इन्टरफेस हो होइन। इन्टरफेसमा हामीले सबै यसलाई पहिले
यो लङ टर्म काम चाहिँ यसले गराउँछ।
हजुर सर, यो प्रोग्रामिङ गर्ने प्रोग्राम गर्ने चाहिँ हामीले यहाँ गर्छौँ।
यो रुट हाल्नेदेखि
रुटदेखि लिएर पर्फर्मेन्सको कम्प्युटेसनहरू सबै यसैले गर्छ।
लिएर अनि यसमा दुईवटा अगाडि अनि एउटा एउटा स्ट्यान्डमा यहाँ हुन्छ।
हजुर सर, हजुर,
इन केस त्यहाँबाट के गर्ने, we can also use this होइन, तर technically we don't use this, किनकि यो चाहिँ एउटा टेक्निकल ब्याकअप मात्रै भन्दा पनि ग्राउन्डमा चाहिँ इन्जिनियर साहबहरूले चलाउनुहुन्छ प्रायः।
यस सर, यस सर, हजुर हजुर, ब्याकअप भनौँ न। हजुर, यस सर, हजुर,
एक्सिलेटर भनेको यही हो,
हजुर सर, अर्को एक्सलेटर।
थ्रटल होइन, अरू के भन्ने, अब गियर भनेको यही हो भनेर चेन्ज गर्नु पऱ्यो होइन।
हजुर हजुर हजुर, यो पाङ्रा सर, पाङ्रा जहाजको पाङ्रा यति सानो छ।
अनि यसलाई चाहिँ हाम्रो पाङ्रा उचाल्ने झार्ने यही हुन्छ। अनि यो हेर्नु न, यो यसलाई एफसी हुन्छ, फ्लाइट कन्ट्रोल युनिट।
अर्को
यो त सर्ट टर्म इमिडिएट चेन्जेसहरू आउनु पर्यो, जस्तै एल्टिट्युड चेन्ज गर्नु पर्यो अथवा हेडिङ चेन्ज गर्नु पर्यो, स्पिड चेन्ज गर्नु पर्यो भने हामी यो एफसियु मार्फत गर्छौँ।
हजुर, स्पिड हेडिङ। हजुर
र बाँकी चाहिँ यहाँ एक्चुली क्याप्टन साहबले यसो गरिदिउँ है त,
हजुर,
यो हेर्नुहोस्, तपाईँहरूले देखाउँछ हामी something very interesting. We have all fire कन्ट्रोलको लागि यहाँ हुन्छ, हाइड्रोलिकको यहाँ हुन्छ, फ्युलको यहाँ हुन्छ, elect, air, and this is how it's done. So guys and girls, if you are interested, come and join. And I'll show you how big and nice our cockpit is. This is for supernumerary को लागि extra seat. That's one, and this is two. Observation को लागि. अनि this is how it is. Look. म त्यस कारण भन्छ हाम्रो प्राइड होइन, नेपालको सबैभन्दा एक्सपेन्सिभ अफिस हाम्रो हो,
अफकोर्स अफकोर्स, एटलिस्ट 12 अरब, 12.5 अरब।
12.5 अरबको अफिस होइन। Good.
Voice is simply faster, more natural, and more flexible than typing. He said he's voice pilled, and I can see why. Wispr Flow delivers what Reed calls the future.
सम्भव सरान है। हजुर, ब्रेकफास्ट
केटाहरूले ल है ल है ल, हामी कति बजी खाँदैछौँ यहाँ? 7 बजे चाहिँ अलिकति ब्रेकफास्ट खानु पर्छ।
नेपाली टाइम 7 बजी सर यहाँको।
यहाँ त 9 बजिसक्यो, 9:15 भइसक्यो।
हजुर सर, हजुर,
यहाँ त अब एकछिनपछि लन्च खाने टाइम हुन्छ।
हेल्दी ब्रेकफास्ट।
हेल्दी ब्रेकफास्ट भन्छ नि है, I don't know, but I you know something, I very cautious about eating food and Kasol.
हजुर हजुर, Looks nice sir.
तर सोल्टी होइन, हाम्रो के अरे गेट केटरिङले चाहिँ they are serving good food. Look, this is chicken tikka with omelette and some shredded potatoes, muffin, croissant, apple, and I have some water.
हजुर, Apple. Yeah.
होइन,
हजुर।